आजको राशिफल। आज मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा सम्पूर्ण कुराको जानकारी स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आजको दिनलाई अझ राम्रो गराउनको लागि तपाईले के के उपायहरू गर्न सक्नुहुनेछ सम्पूर्ण कुराको जानकारी लिएर सदा झैँ आज पनि यहाँहरू बीचमा उपस्थित भएको छु। म ज्योतिषी पण्डित जीवन नेउपाने, यहाँहरू सबैलाई स्वागत छ। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ। यहाँहरू सबैजनालाई शुभ बिहानी। हामीले प्रत्येक राशिफलका लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा, आज कुन भगवानलाई सम्झनुपर्छ, आजको लागि सबैभन्दा राम्रो तपाईँको लागि के के कामहरू राम्रो रहनेछ, के के कार्यहरू तपाईँको लागि नराम्रो रहनेछ, सम्पूर्ण कुराको चर्चा परिचर्चा हामीले राशिफल खण्डमा गर्दै आइरहेका छौँ। हामीलाई मयूर टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई स्वागत छ। आजको दिन यहाँहरू सबैको सुखद रहोस् भन्दै आउनुहोस्, ढिला नगरिकन राशिफल खण्डलाई हामीले प्रस्तुत गर्नु पूर्व आजको पञ्चाङ्ग खण्ड हामी श्रवण गर्नेछौँ। तत्पश्चात राशिफल मेषदेखि मीनसम्मको 12 राशिहरूका लागि आजको दिन कस्तो रहला मैले सम्पूर्ण कुराको जानकारी भने हजुरलाई प्रदान गर्नेछु। आज कुन भगवानलाई सम्झनुपर्छ, आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा, यो कुराहरू पनि हामीले जोड्नेछौँ। आफ्नो बारेमा विस्तृतमा जानकारी लिनका लागि भने यहाँहरूले अहिले कुण्डली हेराउन सक्नुहुनेछ र 50% डिस्काउन्टमा हामीले कुण्डलीहरू पनि हेरिरहेका छौँ। भन्दै आउनुहोस्, ढिला नगरिकन आजको पञ्चाङ्ग खण्डबाट शुभारम्भ गरौँ। आज 2082 साल माघ महिनाको 12 गते आज सोमबार रहेको छ। आजको बारको मालिक देवता हुनुहुन्छ भगवान सोम, यानि कि चन्द्रमा आजको बारको मालिक देवता हुनुहुन्छ। आज दिनमान रहेको छ 10 घण्टा 43 मिनटको। बिहान सूर्योदय 6 बजेर 55 मिनटमा भयो भने सूर्यास्त 5 बजेर 38 मिनटमा हुनेछ। आज अष्टमी व्रत पनि रहेको छ, भीमाष्टमी आज रहेको छ। यहाँहरूले अष्टमीको व्रत गर्ने गर्नुभएको छ भने यहाँहरूले आजको दिनमा अष्टमीको व्रत गर्न सक्नुहुनेछ। आज सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण उत्तरायण, शिशिर ऋतु, माघ महिना, माघ महिनाको शुक्ल पक्षको आज अष्टमी तिथि रहेको छ। 30 घडी 2 पला अष्टमी तिथि रहनेछ। बेलुका 6 बजेर 56 मिनटसम्म रहनेछ भने तदुपरान्त आज नवमी तिथि लाग्नेछ, सोमबार रहेको छ। आजको बारको मालिक देवता हुनुहुन्छ भगवान चन्द्रमा। आज तपाईले शिवजीको उपासना गर्न सक्नुहुन्छ, आज तपाईले शिवजीलाई आराधना गर्न सक्नुहुन्छ, भगवान चन्द्रमाको दर्शन गरेर अगाडि बढ्न सक्नुहुनेछ। सोम सोमाय नमः यो मन्त्र जप्न सक्नुहुनेछ। यहाँहरूको लागि आजको दिन सुखद र आनन्दमय रहनेछ। अश्विनी नक्षत्र आज रहेको छ। अश्विनी नक्षत्र रहन्छ 9 घडी 39 पला, यानि कि 10 बजेर 47 मिनटसम्म। तदुपरान्त भरणी नक्षत्र लाग्नेछ। आज साध्य नाम गरेको योग 2 घडी 29 पला रहेको छ। भद्राकरण 2 घडी 43 पला रहेको छ। मकर राशिमा सूर्य, देवगुरु मिथुन राशिमा, मेष राशिमा चन्द्रमा आज गोचर गर्दै हुनुहुन्छ। अब सामान्य मेष राशिमा चन्द्रमा गोचर गर्दाखेरि तपाईको राशिका लागि के कस्तो प्रभाव पर्छ हामीले यो राशिफल खण्डमा प्रस्तुत गर्नेछौँ। पक्कै पनि तपाईको के राशि हो, आफ्नो राशिफल थाहा छैन र सम्पूर्ण कुराको जानकारी लिन चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरले देखिरहनु भएको नम्बरमा सम्पर्क गरेर सम्पूर्ण कुराको जानकारी हजुरहरूले लिन सक्नुहुनेछ। टाइम लिएर अनलाइन मार्फतबाट आफ्ना कुण्डलीहरू बनाउन सक्नुहुनेछ, कुण्डलीहरू हेराउन सक्नुहुनेछ, सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ। भन्दै आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल खण्ड। मेष राशिका लागि आज आफ्नै राशिमा प्रवेश गर्नुभएको चन्द्रमाका कारणले गर्दाखेरि आत्मविश्वासमा वृद्धि हुने दिनका रूपमा आज रहेको छ। साहस र कार्यक्षमतामा तपाईँको अत्यन्त वृद्धि हुनेछ। उच्च कार्यक्षमता तपाईँले गर्न सक्नुहुनेछ। रोजगारीको क्षेत्रमा नयाँ अवसरहरू तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनको लागि व्यवसाय केही सुरु गर्दै हुनुहुन्छ, नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन सकारात्मक पनि रहन सक्छ। योजना बनाउनु भएको छ, ती योजनाहरू पनि कार्यान्वयनतर्फ जान सक्ने सम्भावना पनि आज रहन सक्छ। तर दिनको उत्तरार्धको समयमा भने केही टाउकोहरू दुख्न सक्ने, टाउकोसँग सम्बन्धित समस्याले तपाईँ पीडित हुनुहुन्छ भनेदेखि चाहिँ आज केही सतर्कता अपनाउनु पर्नेछ। निर्णयहरू लिँदै हुनुहुन्छ भने आज तपाईँले लिनुभएको निर्णय राम्रो रहन सक्छ। आज प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। भावनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। भावनात्मक रूपमा अत्यन्त स्ट्रङ, अत्यन्त बलियो तपाईँ बन्नुहुनेछ। वैवाहिक सम्बन्ध नेतृत्वको क्षमतामा अत्यन्तै राम्रो रहने देखिन्छ। वैवाहिक जीवन, विवाह र वैवाहिक सम्बन्धमा पनि आज राम्रो हुनेछ। आजको लागि बोलीको राम्रो प्रभाव पर्ने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँका लागि आज पूर्व दिशा शुभ रहनेछ र आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज गणेशजीलाई सम्झँदै गम गणपतये नमः यो मन्त्र जप्दै आजको दिनको शुभारम्भ सुरुवात गर्न सक्नुहुनेछ। अब कुरा गरौँ वृष राशि। वृष राशिका लागि आजको दिन चन्द्रमा द्वादश भावमा गोचर गरिरहनु भएको छ। सामान्यतया खर्चमा वृद्धि हुन सक्छ। तपाईँले केही पनि कार्यहरू गर्दै हुनुहुन्छ भने त्यसमा अलिकति वृद्धि हुन सक्ने, खर्चहरूमा अलिकति नियन्त्रण गर्नुपर्ने समय आजको लागि तपाईँको लागि रहेको देखिन्छ। एकान्तमा बस्ने गर्नुभएको छ भने यहाँहरूका लागि एकान्त प्रेमी हुनुहुन्छ, सङ्गीत प्रेमी हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन राम्रो रहन सक्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ यहाँहरूका लागि पनि आजको दिन विशेष रहनेछ। आज गर्न खोज्नुभएको कार्यहरूबाट तपाईँले सफलता आज हासिल गर्न सक्नुहुनेछ। आफूले सोचेको, आफूले विचार गरेको कार्यहरूमा तपाईँ अग्रसर भएर अगाडि बढ्न सक्नुहुनेछ। तर निन्द्रासँग सम्बन्धित समस्याका कारणले गर्दाखेरि तपाईँ पीडित हुनुहुन्छ, औषधिहरू खाइरहनु भएको छ भनेदेखि चाहिँ यहाँहरूका लागि चाहिँ आजको दिन केही समस्याहरू पनि हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि खानपिनमा भने आज केही तपाईँले सतर्कता अपनाउनु पर्ने देखिन्छ। प्रेम जीवनमा राम्रो रहनेछ, वैवाहिक सम्बन्धमा सुदृढ हुनेछ। आजको कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ, आकस्मिक रूपमा केही यात्राहरूमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ आज तपाईँले यात्रा गर्नु पूर्व भगवान दामोदर भगवानलाई स्मरण गर्दै यात्रा गर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। आजको लागि शुभ दिशा रहेको छ दक्षिण दिशा। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आज तपाईँले दामोदर भगवानलाई स्मरण गर्दै आजको कार्यको थालनी या सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन आनन्दमय, अत्यन्तै प्रसन्नताले भरिपूर्ण भएको व्यतीत हुनेछ। कुरा गरौँ मिथुन राशि। आज चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा प्रस्थान गरिरहेको, गोचर गरिरहेका कारणले गर्दाखेरि आम्दानीको क्षेत्र तपाईँको लागि आज राम्रो रहन सक्छ। तपाईँले कुनै पनि क्षेत्रमा नयाँ कार्यहरूको थालनी गर्दै हुनुहुन्छ या कुनै पनि कार्यको शुभारम्भ गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन बेस्ट रहन सक्छ। त्यस्तै गरेर आध्यात्मिक पक्षमा रहनेहरूका लागि अझ बेस्ट हुनेछ। रोजगारीको क्षेत्रमा केही अतिरिक्त तपाईँले फाइदाहरू पनि लिन सक्नुहुनेछ। विशेष गरेर आफ्नै कार्यमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने आजको दिन सामान्य लगानीहरू गर्न सक्नुहुनेछ। सेयर बजारको क्षेत्रमा हुनुहुन्छ तपाईँ यदि भने आजको दिन तपाईँले सामान्य लगानीहरू गर्न सक्ने सम्भावनाहरू रहेको दिन रहेको छ। साझेदारी व्यवसायमा तपाईँ हुनुहुन्छ भने पनि तपाईँहरूका लागि आजको दिन राम्रो रहन सक्छ। विशेष गरेर पदोन्नतिका योगहरू पनि आज सामान्य बनेका छन्। विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यहरूमा संलग्न हुनुहुन्छ, विदेशमा रहेर तपाईँले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि पनि आजको दिन बेस्ट रहन सक्छ। प्रेम सम्बन्धमा सामान्य रहनेछ। वैवाहिक सम्बन्ध सुदृढ हुँदै जानेछ। सहकार्य गर्ने तपाईँले अवसर पाउनुहुनेछ। साझेदारी व्यापार, साझेदारी व्यवसायबाट तपाईँले मनज्ञ लाभ लिन सक्नुहुनेछ। आज शैक्षिक क्षेत्रमा रहनेहरूका लागि, विद्यार्थी वर्गहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। आजको लागि कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँले भगवान कालभैरवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। विशेष गरेर आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व आज कालभैरवलाई स्मरण गर्दै ओम कालभैरवाय नमः यो मन्त्र जप्दै तपाईँले आजको दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। तपाईँको दिन आनन्दमय, अत्यन्तै प्रसन्नताले भरिपूर्ण भएको व्यतीत हुनेछ। अब कुरा गरौँ कर्कट राशि। तपाईँको यदि कर्कट राशि हो भने आज कर्कट राशिका सम्पूर्ण जातकहरूका लागि विशेष गरेर रोजगारीको क्षेत्रमा केही जिम्मेवारीहरू थपिन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। विशेष गरेर दशम भावमा गोचर गरिरहेका चन्द्रमाका कारणले गर्दाखेरि कर्म क्षेत्रबाट विशेष लाभ तपाईँले आज हासिल गर्न सक्नुहुने स्थितिहरू बनिरहेका छन्। मान सम्मानमा वृद्धि हुन सक्छ। तपाईँका पिता, तपाईँका पुर्खाहरूबाट आशीर्वाद लिएर तपाईँ आजको दिन अगाडि बढ्नुभयो भने तपाईँको लागि अझ बेस्ट रहन सक्छ। आज मान सम्मानमा वृद्धि हुने दिनका रूपमा रहेको छ। टाढाका दूरीका यात्राहरू तपाईँले आज गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन लामा दूरीका यात्राहरू गर्नु पूर्व चाहिँ केही सतर्कता अपनाउनु पर्ने देखिन्छ। सामान्य यात्राहरू तपाईँले आज गर्न सक्नुहुनेछ। वैवाहिक क्षेत्रमा हुनेहरूका लागि, वैवाहिक जीवनमा हुनेहरूका लागि आजको दिन भेरी बेस्ट रहन सक्छ। सामान्य सम्बन्धहरू सुमधुर हुनेछन्। पेसागत रूपमा आज सक्रिय बन्न सक्नुहुनेछ। कार्यक्षेत्रबाट भने तपाईँले आज विशेष लाभ लिन सक्नुहुनेछ। अझ विदेशमा हुनुहुन्छ र वैदेशिक क्षेत्रमा रहेर वैदेशिक क्षेत्रमा विशेष गरेर कागजाती कार्यहरूसँग सम्बन्धित रहेर काम गर्नेहरूका लागि आजको दिन भेरी बेस्ट रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व उत्तर दिशा। तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज तपाईँले विशेष लक्ष्मी महारानीलाई स्मरण गर्दै ओम महालक्ष्मी नमः यो मन्त्र जप्दै आजको दिनको सुरुवात या थालनी गर्न सक्नुहुनेछ। कुरा गरौँ सिंह राशि। आज सिंह राशिका जातकहरूका लागि भाग्यले साथ दिने दिनका रूपमा रहेको देख्न सकिन्छ। नवम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्यतया शिक्षा क्षेत्रमा रहनेहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। परीक्षा दिँदै हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा तपाईँ अग्रसर बढ्दै हुनुहुन्छ भने तपाईँहरूका लागि पनि राम्रो रहन सक्छ। धार्मिक क्षेत्रमा हुनेहरूका लागि पनि आज अत्यन्तै राम्रो रहन सक्छ। आफूभन्दा ठुलाको आशीर्वाद, ठुलाको साथ, ठुलाको सहयोग तपाईँले आज पाउने सम्भावनाहरू देखिन्छ। आफूभन्दा अत्यन्तै ठुलो मानिसहरूको आशीर्वाद पनि तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ। वैवाहिक सम्बन्धमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। लामा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईँले आज यात्राहरू पनि गर्न सक्नुहुनेछ। काहीँ मुभमेन्टहरू गर्ने विचारमा हुनुहुन्थ्यो तपाईँ यदि भनेदेखि आज तपाईँले मुभमेन्टहरू पनि गर्न सक्नुहुनेछ। आज पिताजीको साथ र पिताजीको सहयोगबाट तपाईँ अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको लागि अत्यन्त राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ सुनौलो रङ। त्यसै गरेर पूर्व दिशा तपाईँको लागि शुभ रहनेछ। आज कुनै पनि कर्म गर्नु परेको खण्डमा गणपतिलाई स्मरण गर्दै गणेशजीलाई सम्झँदै आजको दिनको कार्यको सुरुवात या थालनी गर्नुभयो भने तपाईँको दिन आनन्दमय, तपाईँको दिन सुखद रहनेछ। कुरा गरौँ कन्या राशि। आजको दिनको लागि कन्या राशि हुनेहरूका लागि अष्टम भावमा रहेका कारणले गर्दाखेरि मानसिक रूपमा अलिकति उतार चढावहरू हुन सक्ने, मानसिक रूपमा अलिकति पीडाहरू पर्न सक्ने सम्भावनाहरू पनि रहन सक्छ। तपाईँ काहीँ नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने आजको दिन सकेसम्म तपाईँ नयाँ क्षेत्रमा नयाँ ठाउँमा नजानुहोला। आज तपाईँले विशेष गरेर पेटसँग सम्बन्धित, रक्तचापसँग सम्बन्धित समस्याबाट ग्रसित हुनुहुन्थ्यो भने तपाईँहरूका लागि आजको दिन सावधानी अपनाउनु पर्ने हुन सक्छ। तर आजको दिनको उत्तरार्धको समयमा भने प्रेम सम्बन्धमा हुनेहरूका लागि अत्यन्तै राम्रो स्थितिहरू बन्न सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि अत्यन्तै राम्रो रहन सक्छ। तर तपाईँले शङ्का गर्न भने आज भएन। वैवाहिक जीवनमा हुनेहरूका लागि धैर्यताको साथमा अगाडि बढ्नुपर्ने दिन रहेको छ। काहीँ कुनै पनि क्षेत्रमा नयाँ क्षेत्रमा जानुभएको छ, त्यहाँ गएर वाद विवादहरू हुन लागेको खण्डमा चाहिँ तपाईँ स्थिर भएर अगाडि बढ्नुभयो भने तपाईँको लागि आजको दिनको लागि राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, उत्तर दिशा तपाईँको लागि शुभ रहनेछ। त्यस्तै गरेर आज तपाईँले कुनै पनि कार्य गर्नु पूर्व गणेशजीलाई स्मरण गर्दै गम गणपतये नमः यो मन्त्र जप्दै कार्यको सुरुवात या थालनी गर्न सक्नुहुनेछ। तपाईँको लागि आजको सम्पूर्ण कार्यहरूमा राम्रो हुनेछ। कुरा गरौँ तुला राशि। तुला राशि हुनेहरूका लागि सप्तम भावमा चन्द्रमा रहेका कारणले गर्दाखेरि दाम्पत्य सुखमा वृद्धि हुने दिनका रूपमा रहेको देखिन्छ। सामान्यतया तपाईँको सप्तम सप्तमेश राम्रो भएको स्थितिमा प्रेम सम्बन्ध तपाईँको लागि राम्रो हुनेछ आज। त्यस्तै गरेर आजको दिनको लागि तपाईँको लागि अत्यन्तै राम्रो समाचारहरू पनि तपाईँले सुन्न सक्नुहुनेछ। विशेष गरेर पार्टनरसिपमा कार्यहरू गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। आफ्नो सक्रियता तपाईँले देखाउन सक्नुहुनेछ। आफ्ना गोप्य कुराहरू, आफ्ना गोपनीयता पनि तपाईँले साझेदारी राख्न सक्नुहुनेछ, आफूभित्र लुकाउन सक्नुहुनेछ। आज तपाईँले राम्रा कार्यहरू सम्पन्न गर्न सक्ने सम्भावनाहरू रहन सक्छ। विदेशमा हुनुहुन्छ, प्रेम सम्बन्धमा हुनुहुन्छ भनेदेखि आजको दिन अत्यन्तै सकारात्मक रहन सक्छ। त्यस्तै गरेर बौद्धिक क्षेत्रको बौद्धिक लेभल भएका मानिसहरूसँगको भेटघाट, बौद्धिक क्षेत्रको या चाहिँ विवेक र विचारले गर्ने कार्यहरूमा तपाईँको आज मन जानेछ। त्यस्ता कार्यहरूमा तपाईँ संलग्न हुन पाउनुहुनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ, पश्चिम दिशा तपाईँको लागि आजको लागि शुभ रहनेछ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज कालभैरवलाई स्मरण गर्दै दिनको शुभारम्भ, कार्य शुभारम्भ गर्न सक्नुहुनेछ। कुरा गरौँ वृश्चिक राशि। आज वृश्चिक राशिका लागि षष्ठम भावमा रहेका कारणले गर्दाखेरि प्रतिस्पर्धा या शत्रुवर्गबाट भने केही बच्नुपर्ने सम्भावनाहरू रहन सक्छ। मेहनत गरे अनुसारको प्रतिफल तपाईँले राम्रो पाउन सक्नुहुनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। मामा घरसँग सम्बन्धित कुराहरूबाट तपाईँलाई विशेष लाभ मिल्नेछ। आजको दिनको लागि कानुनी कागजाती कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँले ती कार्यहरूलाई अगाडि बढाउन चाहिँ आज नबढाउनु हुन विशेष अनुरोध गरिन्छ। प्रेम सम्बन्धमा राम्रो रहनेछ। वैवाहिक सम्बन्धमा राम्रै रहनेछ। आज राजनीतिमा हुनेहरूका लागि विशेष रहन सक्छ, तर दिनको उत्तरार्धको समयमा भने अवजसहरू भने केही पाउन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि त्यस्ता नयाँ क्षेत्रमा केही गर्नु पर्यो, बोल्नु पर्यो भनेदेखि चाहिँ आज सतर्कताको साथमा एकदम सोचेर विचार गरेर मात्र यहाँहरूले बोल्नुभयो भने यहाँहरूको दिन राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ गाढा रातो रङ, शुभ दिशा दक्षिण दिशा तपाईँको लागि आज शुभ हुनेछ। आज कुनै पनि कर्म गर्नु पूर्व तपाईँले माता सरस्वतीलाई स्मरण गर्दै ओम ह्रीं सरस्वती देव्यै नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ या थालनी गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। कुरा गरौँ धनुराशि। आज धनुराशिका लागि पञ्चम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। वृद्धि हुनेछ, धन धान्यको वृद्धि हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा हुनेहरूका लागि, सृजनात्मक क्षेत्रमा हुनेहरूका लागि आजको दिन धेरै राम्रो रहन सक्छ। बोलीको राम्रो प्रभाव पर्नेछ। विद्यार्थी वर्गका लागि आजको दिन अत्यन्त राम्रो रहनेछ। परामर्श तपाईँले लिन सक्नुहुनेछ। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँका लागि आजको दिन राम्रो रहन, विशेष गरेर प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि आजको दिन राम्रै रहनेछ। वैवाहिक सम्बन्धलाई अगाडि बढाउन सक्नुहुनेछ। वैवाहिक सम्बन्धमा पनि सुमधुरता आउनेछ। विदेश जाँदै हुनुहुन्छ या विदेशसँग सम्बन्धित कुनै पनि रिलेटेड कुनै पनि कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ या चाहिँ गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आज कुनै पनि कर्म गर्नु पूर्व तपाईँले गणेशजीलाई स्मरण गर्दै ओम गम गणपतये नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ या थालनी गर्नुभयो भने तपाईँको दिन आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ मकर राशिको। मकर राशिका लागि आजको दिन अत्यन्तै राम्रो रहेको देख्न सकिन्छ। सामान्यतया विद्यार्थीवर्गहरूका लागि आजको दिन राम्रो रहनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। विशेष गरेर घर परिवारसँग सम्बन्धित हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। घरमा माङ्गलिक कार्यहरू या चाहिँ घरमा त्यस्ता राम्रा कार्यहरू पनि तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। रोजगारीको क्षेत्रबाट विशेष लाभ तपाईँले उठाउन सक्नुहुनेछ। घर परिवार जग्गा जमिनसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहन सक्छ। प्रेम सम्बन्धमा रहनेछ। दिनको उत्तरार्धको समयमा वैवाहिक जीवनबाट भने विशेष लाभहरू लिन सक्नुहुनेछ। सन्तान पक्षबाट तपाईलाई सुख आज मिल्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईले आज भैरवलाई नै स्मरण गर्दै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। तपाईको लागि आजको लागि शुभ दिशा रहेको छ दक्षिण दिशा। अब कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आज चन्द्रमा तृतीय भावमा रहेका कारणले गर्दाखेरि तृतीय भाव सामान्यतया साहसको भाव हो। तपाईले साहसिक कार्यहरू गर्न सक्नुहुनेछ। आज पराक्रमले युक्त भएका कार्यहरू तपाईले सम्पन्न गर्न सक्नुहुनेछ। तपाई सञ्चार क्षेत्रमा हुनुहुन्छ, तपाई मिडिया क्षेत्रमा हुनुहुन्छ यदि भने तपाईले त्यस्ता क्षेत्रहरूबाट पनि विशेष लाभहरू लिन सक्नुहुनेछ। रोजगारीको क्षेत्रमा तपाई हुनुहुन्छ भने विभिन्न अवसरहरू तपाईले आज पाउन सक्ने सम्भावनाहरू देखिन्छ। मेहनत गरे अनुसारको प्रतिफल तपाईले राम्रै पाउनुहुनेछ। स्वास्थ्य स्थिति सामान्य राम्रो रहनेछ, तर घाँटीसँग सम्बन्धित या हात पाखुराहरूसँग सम्बन्धित रिलेटेड तपाई समस्याबाट ग्रसित हुनुहुन्छ भनेदेखि चाहिँ आज तपाईले खानपिनमा केही होस पुर्याउनु पर्नेछ। प्रेम सम्बन्धमा राम्रै रहनेछ। बिजनेस गर्नेहरूका लागि, व्यवसाय गर्नेहरूका लागि आजको दिन सुखद रहन सक्छ। केही लगानीहरू गर्दै हुनुहुन्छ, गर्ने विचारमा हुनुहुन्छ भने माताको साथ र आमाको सहयोगबाट अगाडि सर्दै तपाईले लगानीहरू गर्न सक्नुहुनेछ। आजको लागि शुभ रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईले आज लक्ष्मी मातालाई स्मरण गर्न सक्नुहुनेछ। आजको लागि शुभ दिशा रहनेछ पश्चिम दिशा। अब कुरा गरौँ अन्तिम मीन राशि। आज मीन राशिका लागि चन्द्रमा द्वितीय भावमा रहेका कारणले गर्दाखेरि धन, वाणी र परिवारसँग सम्बन्धित कार्यहरूबाट तपाईले आज विशेष लाभ लिन सक्नुहुनेछ। रोजगारीको क्षेत्रमा राम्रो हुनेछ। आम्दानीको क्षेत्र पनि तपाईको लागि आज राम्रै रहनेछ। प्रसन्नताका साथ तपाई अगाडि बढ्न सक्नुहुनेछ। तर पैतृक सम्पत्ति या पैतृक धनमा केही विवादहरू छन् भनेदेखि चाहिँ ती विवादहरूका कारणले गर्दाखेरि चाहिँ आज मानसिक रूपमा केही तनावहरू पनि सृजना हुन सक्ने सम्भावनाहरू दिनको उत्तरार्धको समयमा देखिएको छ। व्यवसाय गर्नेहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। तपाईले धन आर्जन गर्न सक्ने र धनका विभिन्न स्रोतहरू पत्ता लगाउन सक्ने सम्भावना पनि आज रहेको छ। प्रेम सम्बन्धमा राम्रो रहनेछ। विशेष गरेर सन्तान पक्षबाट पनि तपाईले आज सुख प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि आजको दिन उत्तरार्धको समय राम्रो रहनेछ। टेक्निक टेक्नोलोजी क्षेत्रमा रहनेहरूका लागि अझ विशेष रहनेछ। तपाईँ विदेशको तयारी गर्दै हुनुहुन्छ या विदेश जाने सोच या विदेश जाने विचारमा हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि आजको दिन अझ राम्रो रहनेछ र विदेशमा हुनेहरूका लागि अझ भेरी बेस्ट रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ हल्का पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। तपाईले आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज माता पार्वती महारानीलाई स्मरण गर्दै दिनको शुभारम्भ सुरुवात गर्नुभयो भने तपाईको दिन आनन्दमय, सुखमय, अत्यन्तै प्रसन्नताले भरिपूर्ण भएको व्यतीत हुनेछ। यसका साथमा हामीले पञ्चाङ्ग राशिफल खण्ड प्रस्तुत गरेका छौँ। अब हामी कुरा गर्नेछौँ बार बेला। आज कुन बेलादेखि कुन बेलासम्म तपाईको लागि शुभ रहनेछ, कुन बेलादेखि कुन बेलासम्म तपाईको लागि अशुभ रहनेछ, आज कुन बेलादेखि राहु काल समय चल्नेछ, काल समय चल्नेछ, अमृत समय कहिले बेला चल्नेछ, सबै कुराको मैले जानकारी दिनेछु। पक्कै पनि हामीले राशिफल खण्ड एउटा चन्द्रमाको मात्र आधार मानेर हजुरहरूलाई जानकारी दिँदै आइरहेका छौँ। र आफ्नो बारेमा जान्न चाहनुहुन्छ, हातहरू हेराउन चाहनुहुन्छ, कुण्डलीहरू बनाउन चाहनुहुन्छ, कुण्डलीहरू बनाउनु भएको छैन भनेदेखि हामीले सम्पूर्ण देश विदेश तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ भने पनि हामीले सम्पूर्ण सेवाहरू प्रदान गरिरहेका छौँ। यहाँहरूको कुण्डलीहरू बनाउने र हामीले यहाँबाट हजुरहरूलाई प्रदान गर्ने कार्यहरू भइरहेका कारणले गर्दाखेरि यहाँहरूले पनि आफ्नो कुण्डलीहरू बनाउन सक्नुहुनेछ, आफ्नो छोराछोरीहरूको कुण्डलीहरू बनाउन सक्नुहुनेछ, आफ्ना हातहरू हेराउन सक्नुहुनेछ, चिनाहरू हेराउन सक्नुहुनेछ। हामीले 50% अहिले हामीले डिस्काउन्ट गरेका कारणले गर्दाखेरि यहाँहरूका लागि अझ भेरी बेस्ट हुनसक्छ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले देखिरहनु भएको नम्बरमा सम्पर्क गरेर यहाँहरूले सबै सेवाहरू लिन सक्नुहुनेछ, आफूलाई पोजिटिभ गराउन सक्नुहुनेछ, आफ्नो के चलिरहेको छ, कुन समयमा के गर्दाखेरि राम्रो हुन्छ, व्यापार व्यवसाय स्वदेश विदेश सबै कुराहरूको जानकारी यहाँहरूले लिन सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्नेछौँ आजको बार बेला। हामीले बार बेला चाहिँ किन सुन्नुपर्छ, बार बेला चाहिँ किन जानकारी लिनुपर्छ भन्दाखेरि सामान्यतया बार बेलाको जानकारी हामीलाई भयो भनेदेखि चाहिँ आज कुन बेलादेखि कुन बेलासम्म राम्रो समय रहनेछ र कुन बेलादेखि कुन बेलासम्म चाहिँ नराम्रो समय रहनेछ, सबै कुराको जानकारी हामीलाई मिल्दछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले बार बेला पनि श्रवण गर्नुपर्छ। आज बिहान 6:55 बाट 8:15 सम्मको समय अमृत समय चल्नेछ। त्यस्तै गरेर 8:15 बाट 9:35 सम्म काल समय रहनेछ। 9:35 बाट आज बिहान 10:56 सम्म शुभ समय रहनेछ। 10:56 बाट 12:16 सम्म रोग समय र 12:16 बाट 13:36 सम्म उद्वेग समय, 13:36 बाट 14:57 सम्म चर समय, 14:57 बाट 16:17 सम्म लाभ समय र 16:17 बाट 17:37 सम्म आज अमृत समय चल्नेछ। यसका साथमा राशिफल, पञ्चाङ्ग सम्पूर्ण कुराहरूको जानकारी थोरैभन्दा थोरै एकदम सर्टमा जानकारी दिने प्रयास हामीले हरेक दिन गर्दै आएका छौँ। यहाँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मन परेको छ भने सेयर पनि यहाँहरूले गर्न सक्नुहुनेछ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हामीलाई कहाँबाट हेर्नुहुन्छ, यहाँहरू सबैले सम्पूर्ण सेवाहरू पनि लिन सक्नुहुनेछ। नम्बरहरू देखिरहनु भएकै छ। यहाँहरूको दिन सुखद रहोस्, यहाँहरूको विचारहरू, यहाँहरूको सोच्ने विचारहरू, थिङ्किङहरू सबै पोजिटिभ हुँदै जाउन्, हाम्रो यही कामना रहेको छ। भगवानको आशीर्वाद र कृपा यहाँहरू सबैलाई वर्षा होस्। हामीले दैनिक रूपमा अरू केही सकेनौँ भने पनि कमसेकम पञ्चाङ्ग राशिफल श्रवण गर्दै दिनको शुभारम्भ गऱ्यौँ भने हाम्रो दिन सुखद रहनेछ, हाम्रो दिन अत्यन्तै पोजिटिभ हुनेछ, हाम्रो दिनमा हामीले गर्न खोजेका कार्यहरूमा अझ सकारात्मकता हुनेछ, अझ हामीलाई विशेष ऊर्जा, विशेष साहस, विशेष धैर्यता हामीलाई प्राप्त हुनेछ, भगवानको कृपा मिल्नेछ भन्दै यहाँहरू सबैलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर गर्नुहोला, सबैबिच पुर्याउनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ, यो भावका साथमा सबैलाई सेयर गर्नुहोस्। र हामीले यसमा विशेष जानकारी हजुरहरूलाई हरेक दिनमा कुन भगवानलाई सम्झँदाखेरि चाहिँ हजुरको अझ दिन राम्रो हुनेछ भनेर हामीले जानकारी दिएका छौँ। यो अत्यन्त जानकारीमूलक भिडियो रहेको छ। सबै राशि मेषदेखि मीनसम्मको 12 राशिका लागि यो अत्यन्तै खोजमूलक र अत्यन्त जानकारीमूलक भिडियो भएका कारणले गर्दाखेरि हजुरहरूले दैनिक रूपमा सुन्न पाउनुहुनेछ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। जय होस्।